सँगै यहाँ भएको माटो चाहिँ यहाँबाट झिकेर फालिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाएका छौँ। उतापट्टि तालको हेर्नुहोस् त, वहाँसम्म त्यहाँसम्म पुरै ताल पुरिएको विषय यो यतिखेर यहाँनिर माटो झिकिरहेको छ। जसरी माटो झिकिरहेको छ दर्शकवृन्द, त्यसरी नै अब यो ठाउँमा यहाँनिर यो ठाउँमा यतापट्टि ड्याम भएन भने फेरि अर्को वर्ष त्यस्तै हुनेछ। दर्शकवृन्द, यो फुर्से खोलाको आएर जोडिने फेवातालमा जोडिने यो गाईघाटमा तपाईँलाई हामीले यो दृश्य देखाउँ। यहाँनिर चाहिँ यतिखेर यहाँनिर सबै यहाँनिर यो माटो यसरी माटो आएर यहाँनिर सबै पुरेको थियो माथिबाट आएर भने यतिखेर पोखरा महानगरपालिकाले यो फेवातालमा आएर थुप्रिएको यो माटो यतिखेर निकालिरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाउँ। यो गाईघाटको दृश्य हो। गाईघाटमा यसरी माटो निकालेर यतिखेर बाहिर ल्याउने क्रम जारी छ। यतिखेर महानगरपालिकाले यो गाईघाटमा माटो निकाल्ने काम सुरु गरेको छ। कति भयो नि दिदी तपाईँहरू यहाँ बस्नु भएको चाहिँ?
भयो, थुप्रै नै भयो।
थुप्रो भयो है। अनि यहाँनिर चाहिँ यो माटो कस्तो थियो तपाईँहरू यहाँ बस्दा चाहिँ? यहाँ तालै थियो पहिला?
ताल यहीँसम्म थियो, यहाँ घेरो जति सबै तालै थियो। यहाँ पुरिएर हामीले पनि एकचोटि सफा गरेर बेला बेलामा हामीले सफा गर्दै गर्छौँ।
अहिले ए
सफा गरेपछि यहाँ एकदम राम्रो यहाँसम्म भएको थियो। यहाँ बाँध थियो नि,
अँ बाँध थियो हो।
जब त्यो बाँध फुट्यो, फुटेर यहाँ खोला पस्यो।
अँ
खोला पसिसकेपछि अनि त्यो बाँध टालिएर, जाली टालिएर बाँध फुटेर खोला यता पस्यो। पसेपछि अनि फेरि यस्तै डोजर आएर माटो खनेर यता यता लगाएको हो। अनि यो बाँध त्यतिखेर भत्कियो। अनि फेरि 2 सालपछि फेरि बाँध हाल्नुभयो यहाँ, त्यो बाँध पनि लयो। अनि यो फिर्के खोलाबाट पानी तपाईँको नारायणीभन्दा ठुलो आउँछ बर्खा लागेपछि बर्खामा।
बर्खामा
अनि जति भएको उताको फोहोर उहाँ बागलुङ बस पार्कदेखि कहाँ कहाँदेखि आएको मैला फोहोर सबै यहीँ जमेर बस्छ, यहीँ ल्याउँछ।
यहीँ ल्याएर है।
तपाईँको ऊ ताल पुरिएर उहाँसम्म पुगिसक्यो दलदले। यो सबै पुरिएको यतैको भल्ले हो।
अहिले यो जसरी यहाँनिर फेरि माटो झिकिरहेको यो चाहिँ ठिक गरिरहेको हो,
अब ठिक त गरेको छ के अरे, अब लगाएर यहीँ फाल्ने, अनि बर्खा लाग्छ फेरि बगाएर यहीँ ल्याउने,
यहीँ माथि लर फाले।
ऊ त्यहीँ त थुपारेर खाने सबै।
ए
नत्र भने त यहाँ कति राम्रो थियो, सम्म चौर थियो, बर्खामा पानी यहीँसम्म आउँथ्यो, यो सिँढी सिँढीसम्म।
अहिले यहाँ जहाँ यो ऊ गाडेको फलामको यो पिल्लर गाडेको छ नि, फलाम भन्दा यो उसको त्यो पिल्लरसम्म त्यहाँसम्म ताल थियो पहिला।
हजुर हजुर, थियो थियो, अहिले पनि थियो।
ए
अब यत्रो माटो त रहेछ, वर्षै पछि आएछ यहीँ थुपारे, वर्षै पछि आएछ यहीँ ल छ।
कति रहेछ माटो हेर्नु त यहाँ माथि त्यत्रो।
त्यो जब यो बाँस खोलिदिएपछि तपाईँको चाहिँ सट्टै के जे आए पनि यहीँ ट्याक्कै ल्याइहाल्छ।
भनेपछि पहिलो कुरा त यहाँ बाँधै बनाउनु पर्यो होइन पहिला।
बाँध बनाउने ठाउँ ठाउँमा फोहोर मैला राख्ने, यहाँ त बोराका बोरा फोहोर बाँधेर यहीँ फाल्ने रहेछन्। उहाँ माथिदेखिको आउँछ बगाएर।
ए
पहिला पहिला त मान्छे पनि कति ल्याउँथ्यो यहाँ, मान्छे कति ल्याउँथ्यो।
यहाँ
अहिले मान्छे नल्याएको 2 साल 3 साल जति भयो।
नत्र मान्छे नि ल्याउँथ्यो है।
मान्छे ल्याउँथ्यो तपाईँको कुकुर भैँसी यस्ताहरू पनि बगाएर ल्याएर मरेको कति ल्याउँथ्यो। अहिले अब यत्रो माटो त यहाँ थुप्रेको रहेछ भनेदेखि जहाँ तैको भेल नाला यहीँ सोझ्याएको छ, यसैले लिएर आउँछ बाबु। अनि यहीँ थुपारेर यस्तो हेर्नै हुने बनाउन्न। अब
यो चाहिँ यहाँ तपाईँहरूको पनि यहाँनिर बाँध बनाइदियो हुँदी ताल पुरिन्थेन भन्ने हो।
बाँस त बनाउने, बाँस बनाएर फेरि त्यो बाँसलाई बेला बेलामा खोल्ने बनाइदिए पो हुन्छ र। अब प्लास्टिक फोहोर त जाली टालिन्छ, टालिएपछि खोला यता घरतिर पस्छ।
ए
उहाँ माथिबाट पसिसकेको छ नि, भत्काइसकेको छ। त्यो जाली यस्तै वाल लाएर ढुङ्गा भरेर जाली भरेर त्यो जाली पनि पल्टाइसकेको छ।
यो हो। ए
उहीँ त्यो यो यस्तो आएर यो कुनानिर, अनि त्यसको लागि डर छ।
ए
एकचोटि यसरी नै डोजरले माटो निकालेर सबै यता हालिदिएको भएर यो आडा आडामा पछाडिपट्टि अलिकति बलियो भएको हो। अनि यो खोलिदिएपछि यो पानी त जे आए पनि सट्टै त्यता लाने भयो, छेक्न पाएन। तर अहिले नै त्यो त लाउने भन्नुभएको छ के अरे अस्थायी किसिमको। अब कति यहाँ उ गर्न आइसके जाँचमा माटो परीक्षण गर्ने भनेर पनि एक हप्तासम्म यहाँ मेसिन बसेर माटो छानेर गएर राम्रो छ भनी पनि भने, यहीँबाट हाल्ने फेरि बाँझ हाल्ने भन्ने कुरा पनि छ।
ए
अब यो सारा संसारको भेल यहाँ बर्खा आउनुपर्छ, तपाईँ छक भर्नुहुन्छ।
है।
हजुरको नाम के हो नि आमा?
मेरो नाम भन्नै पर्छ र?
भन्नु न।
राधा विक सुनार।
ए ल ल। को यो क्षेत्र यहाँनिर पहिला बाँध थियो, यहाँको बाँध जब फुट्यो, यहाँको बाँध फुटिसकेपछि यतिखेर यहाँबाट माथिबाट आएको यो खोलाले ल्याएको ढलदेखि लिएर सबै पानी र फोहोरहरू सबै फेवातालमा गयो र यहाँनिर यति धेरै यो माटो जमेर बस्यो। दर्शकवृन्द, यही ठाउँमा यतिखेर पोखरा महानगरपालिकाले यतिखेर यहाँ डोजर चलाइरहेको छ, टिप्पर चलाइरहेको छ र यहाँ भएको यो फोहोर मैला अनि त्यो सँगसँगै यहाँ भएको माटो चाहिँ यहाँबाट झिकेर फालिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाएका छौँ। उतापट्टि तालको हेर्नुहोस् त, वहाँसम्म त्यहाँसम्म पुरै ताल पुरिएको विषय यो यतिखेर यहाँनिर माटो झिकिरहेको छ। जसरी माटो झिकिरहेको छ दर्शकवृन्द, त्यसरी नै अब यो ठाउँमा यहाँनिर यो ठाउँमा यतापट्टि ड्याम भएन भने फेरि अर्को वर्ष त्यस्तै हुनेछ। हामी आशा गरौँ अबको बर्खासम्ममा यहाँ ड्याम बन्नेछ र फेवातालमा यसरी माटो फोहोर मैला एकैचोटि यहाँ फालिने छैन, जाने छैन। यो चाहिँ तालघर दर्शकवृन्द, तालघरका लागि गाडिएको पिल्लर हो यो। हेरौँ यहाँबाट उतापट्टि सबै ताल हो, तर यतिखेर पुरिएर यतिखेर यहाँ यो ताललाई जुन माटो निकालिँदैछ यतिखेर यो ठाउँमा।
बेला जस्तो देखिएन।
हेरौँ दर्शकवृन्द, यो गाडी आइरहेको ठाउँमा उतापट्टि र यतापट्टि साइडमा दुईवटा पिल्लर छ। यो पिल्लर चाहिँ ताल घर हो। यहाँसम्म पहिला ताल थियो, एकजना दिदीले पनि भनिसक्नु भएको छ यहाँसम्म पहिले पनि ताल थियो र अहिले पनि ताल छ। दर्शकवृन्द, यो ताल घर भनेर महानगरले यसरी छुट्याइसकेको छ। तपाईँलाई हामीले देखाउँ र यतिखेर यो ठाउँमा हेरौँ, यहाँबाट माटो लैजाने क्रम चलिरहेको छ।